हालेलुया। हुन्छ, सर्वप्रथम त हाम्रो परमेश्वरलाई धन्यवाद। अनि यहाँ हाम्रो मैले मान्नुपर्ने हाम्रा पास्टर बुवा, पास्टरनी आमा, हाम्रो अनि एल्डर बुवाहरू, अनि हाम्रा आमाहरू, हाम्रो जवान भाइ बहिनी र साना नानीहरू सबैले प्रभु येशूको नाउँमा जय मसीह। हुन्छ, अब हामी चाहिँ परमेश्वरका जन्म हौँ, होइन? परमेश्वरका जन्म भएपछि हामीले परमेश्वरको निम्ति केही न केही भन्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। त्यसकारण चाहिँ आज हामी प्रत्येक परमेश्वरको वचनहरू आज हामी सुन्नेछौँ। हुन्छ, आज हामी पवित्र आत्माको बारेमा बुझ्नेछौँ ल, अलिअलि हामी सिक्नेछौँ भनौँ न। पवित्र आत्मा चाहिँ अब तपाईँ हाम्रो जीवनमा चाहिँ किन आवश्यक छ भन्ने विषयमा चाहिँ बारेमा र पवित्र आत्माको कामहरू र पवित्र आत्माको आज्ञाहरूको बारेमा चाहिँ आज तपाईँ हामीले थोरै मात्रामा हामी सिक्नेछौँ। हुन्छ, सर्वप्रथम हामी दोस्रो कोरिन्थी 5:4 र 5 हामी हेर्नेछौँ ल। 4 मा लेखेको छ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। 5 मा भनेको छ, जब हामीले यस कुराको निम्ति तयार पारिदिनु हुने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। आमेन। किन चाहिँ तपाईँ हामी चाहिँ को हुन् त? परमेश्वरको जन्म। जसरी पवित्र आत्माको चाहिँ बारेमा चाहिँ के भन्दाखेरि, जसरी तपाईँ हाम्रो चाहिँ यो शरीरलाई चाहिँ हाम्रो शरीर, आत्मा र प्राण तीन किसिमले बनिएको छ, होइन? तीन किसिमबाट चाहिँ हामी अब कार्यहरू गरिरहेका छौँ भने त्यसरी नै यहाँ पनि पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरको चाहिँ एक भनेर चाहिँ आज हामीले यो बुझ्नुपर्ने हुन्छ। जसरी तपाईँ हाम्रो शरीर मात्रै भएर पनि हुँदैन, प्राण मात्र भएर पनि हुँदैन, हामी चाहिँ आत्मामा चल्ने भएको कारणले, आत्मा भएका कारणले हामी आत्मामा पनि चल्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ यहाँनिर पनि भनिएको छ, पिता अनि पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर भनेर चाहिँ हामीले जहिले पनि पुकारा गर्दै आएका छौँ। त्यसकारण चाहिँ यहाँनिर के भनिएको छ भने हाम्रो चाहिँ हामी चाहिँ अझ योभन्दा पनि परमेश्वरमा चाहिँ लाग्नुको कारण चाहिँ अझ पनि योभन्दा पनि अझै हामीले परमेश्वरमा चाहिँ अब जाने बित्तिकै एउटा हामीले वस्त्रहरू पाइसक्यौँ, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ र त्योभन्दा पनि अझै बढी वस्त्रहरू पहिरौँ भनेर चाहिँ तपाईँ हामी चाहिँ अहिले चाहिँ पहिरेर चाहिँ हामी स्वर्ग जाउँ भनेर चाहिँ हामी अझ त्यसको लागि चाहिँ हामी चिन्ता गर्छौँ। त्यो चिन्ताको विषयमा चाहिँ चिन्ता गर्छौँ, तर त्यो चिन्ता गर्नुहुने, चिन्तालाई पुरा गरिदिनु हुने, जुटाइदिनु चाहिँ को हुनुहुन्छ त? प्रभु येशू हुनुहुन्छ। त्यो प्रभु येशू, परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ हामीले चाहिँ के हुन्छ त? बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। ल, अनि यो पवित्र आत्मा दिनुभएको छ। अनि त्यसै गरी अब अर्को 2 नम्बरमा भनेको छ, मत्ती 12 हामी 32तिर पनि जाउँ। 12:32 यसो भनेको छ, कसैले मानिसको पुत्रको विरुद्धमा केही गर्यो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन। आमेन। किन चाहिँ अब यसरी पवित्र आत्मा चाहिँ हामी कसरी अब यसरी तपाईँ हामीले पवित्र आत्मामा पनि हामीले मान्नै पर्छ। पिता अनि पुत्र पवित्र आत्मा थियो एक परमेश्वर एकै हो भनेर चाहिँ हामीले पवित्र आत्मालाई पनि हामीले स्वीकार गर्नै पर्ने हुन्छ। पवित्र आत्मामा हामीले चाहिने नै भएको कारणले चाहिँ यहाँनिर के भनेछ भने मानिसको पुत्रमा चाहिँ गरेको के अब कुराहरू चाहिँ निन्दा गरेको अथवा उसको विरुद्धमा गरेको कुराहरू चाहिँ क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा चाहिँ गरेको कुराहरू, बोलेको कुराहरू चाहिँ क्षमा हुँदैन भनेर भनेको छ। अनि अब अर्को फेरि हामी यूहन्ना 14 हामी 15तिर जाउँ। अनि यहाँ भनेको छ 15मा, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म तिमीसँग बिन्ती गर्ने, पितासँग म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भनेको छ। अनि 17मा यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। 18मा भनेको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरू कहाँ आउनेछु। आमेन। किन चाहिँ अब यहाँ भनेको छ चाहिँ पवित्र आत्मा तपाईँ हाम्रो नाम हामीले चाहिँ किन पुकार्नुपर्छ, पवित्र आत्मा किन हाम्रो निम्ति चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टद्वारा चाहिँ अब कुरा बोल्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट परमेश्वर बोल्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको पाला परमेश्वरले चाहिँ मेन कुरा अब यो सबै कुराहरू सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि प्रभु येशू ख्रीष्टलाई जिम्मा दिनुभयो। प्रभु येशूलाई संसारको न्यायको निम्ति आउनुभयो। प्रभु येशू ख्रीष्ट भइन्जेल पृथ्वीमा प्रभु येशू ख्रीष्टले सबै कुराहरू गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टको समय आयो। समय आएपछि प्रभु येशू जानै पर्ने भयो। प्रभु येशू जानुभएपछि उहाँले चाहिँ यहाँ भनेको छ 18मा, म जाँदैछु तर म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरूलाई अर्को सल्लाहकार पठाउने छु भन्नुहुन्छ। अर्को त्यो सल्लाहकार चाहिँ को हुनुहुन्छ रहेछ भन्दाखेरि तपाईँ हाम्रो पवित्र आत्मा हो। पवित्र आत्मा तपाईँ हामीले दिँदै हुनुहुन्छ, अर्को सल्लाहकार दिने हुन्छ। म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरूकोमा आउनेछु भनेर चाहिँ 18मा भन्छन्। पवित्र आत्मा दिनुहुन्छ त उहाँहरू तिमीहरूमा फेरि म आउनेछु भनेको छ। अनि अब हामी त्यसै गरी हामी 26मा जानेछौँ। 26मा भनिन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। किनभने चाहिँ यहाँ भनेको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, तिमीहरूको निम्ति चाहिँ म एउटा पवित्र आत्मा पठाउने छु। त्यो पवित्र आत्माले चाहिँ सबै कुराहरूमा चाहिँ सिकाउनु हुनेछ भनेर चाहिँ आज भनेको छ। यस बारेमा अब हामी भरे अन्तिममा चाहिँ अब सारांशहरू पढ्नेछौँ। र 27मा भनेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिएको जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर आज साँच्चै नै परमेश्वरले तपाईँ हामीले चाहिँ एउटा अर्को सल्लाहकार पनि दिनुहुनेछ र हामीलाई टुहुरा छोड्ने हुने छैन। अनि असल सल्लाहकार पनि तपाईँ हामीलाई दिनुहुनेछ, हामीलाई शान्ति पनि दिनुहुनेछ भनेर चाहिँ आज भनेको छ। त्यसै गरी अब हामी फेरि यूहन्ना 16को हामी यूहन्ना 16तिर जान्छौँ। यूहन्ना 16को 7मा भनेको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, सत्य कुरा भन्दछु, म जानु नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउने हुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरूको कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहर्याउनु हुनेछ। आमेन। यहाँ चाहिँ के भनेको छ भने, जसरी पनि अब हामीले यो पवित्र आत्माको विषयमा चाहिँ कुरा गऱ्यौँ भने पनि सुरुमा चाहिँ हामीले पवित्र आत्मा चाहिँ को विषयमा चाहिँ हामीले जब पवित्र आत्मा प्रभु येशू चाहिँ नगएको भए प्रभु येशूले नै सबै कामहरू गर्नुहुन्थ्यो। तर जब प्रभु येशू ख्रीष्ट गएपछि हाम्रो निम्ति चाहिँ हामीले अति अनुग्रह पाएको, प्रेम पाएको कारणले चाहिँ उहाँले चाहिँ हामीलाई हाम्रो निम्ति एउटा असल सल्लाहकार चाहिँ पवित्र आत्मा दिनुभएको छ, पठाउनु भएको छ। अनि उहाँले नै सबै कुराहरू सिकाउनु हुनेछ र हामी धार्मिकता, न्याय, पाप, धार्मिकता र न्यायको निम्ति चाहिँ तपाईँ हामीलाई दोषी ठहराउनु हुनेछ। किन दोषी ठहराउनु हुनेछ? अब त्यस विषयमा आज तपाईँ हामी फेरि पढ्नेछौँ।
सुरुमा चाहिँ अब तिनवटा विषयमा पाप, धार्मिकता र न्यायको निम्ति चाहिँ दोषी ठहर्याउनु हुनेछ भनेर आज हामी एक नम्बरमा हामी पढ्नेछौँ। पापको निम्ति चाहिँ यूहन्ना 15:22, 24, 22 र 24 दुईटै पढ्नेछौँ। यूहन्ना 15:22मा भनेको छ, म नआएको भए र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थिएनन्, तर अब त आफ्ना पापको निम्ति तिनीहरूसँग केही बहाना छैन भनेको छ। आज साँच्चै नै परमप्रभु परमेश्वरले चाहिँ आज यो संसारमा तपाईँ हाम्रो निम्ति पापको निम्ति आउनुभयो, पापहरू भोग्नुभयो होइन, क्रुसमा चढी जानुभयो, हरेक अनि कुरा कामहरू गर्नुभयो, तैपनि उहाँले त अब उहाँ आएर चाहिँ प्रत्यक्ष कामहरू गरेर काम नभनेर चाहिँ नभनेको भए, कामहरू नगरेको भए चाहिँ दोषी ठहरिने थिएन। तर प्रभु येशू ख्रीष्टले हाम्रो प्रत्यक्ष रूपमा चाहिँ अब आँखाको अगाडि चाहिँ गरेका कामहरू देखाएको गरिराखेको छ। देखाइराखेर पनि परमेश्वरमा ग्रहण गरेको नगर्ने मान्छे चाहिँ दोषी ठहरिनेछ भनेर यता अनि फेरि 24मा पनि भनेको छ, यदि अरू कसैले नगरेको काम मैले तिनीहरूका बिचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएन, तर अब तिनीहरू मलाई र मेरा पिता दुवैलाई देखेका छन् र घृणा गरेका छन्। आमेन। त्यसकारण तिनीहरू के भन्छ, जब चाहिँ यो पापको विषयमा चाहिँ जब प्रभु येशू ख्रीष्टले नबताएको भए उहाँहरूको प्रत्येक मानिसहरूको बिचमा चाहिँ सबैले नगरेका अचम्मका कुराहरू चाहिँ नगरेको भए चाहिँ पापको दोषी ठहरिने थिएन। तर परमेश्वर मानिसहरूको प्रत्यक्ष अगाडि नै प्रभु येशू ख्रीष्टले चाहिँ कसैले नगरेका कामहरू गर्नुभएको छ, सबै कुराहरू बताउनु भएको छ। म नै हो स्वर्गको बाटो, स्वर्गको ढोका म नै हो भनेर सबै कुराहरू बताइसक्नु भएछ। तैपनि उहाँमाथि चाहिँ विश्वास नगरेको कारण र घृणा गरेको कारण चाहिँ तिनीहरू चाहिँ के भन्छ त, पापमा पर्नेछन् भनेर चाहिँ भनेको छ एक नम्बरमा भने। अब दोस्रो धार्मिकताको विषयमा आज हामी फेरि पढ्नेछौँ। धार्मिकता चाहिँ दोस्रो तिमोथी 2:4 देखि हामी 8, 4:6 देखि 8सम्म पढ्नेछौँ। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। र 8मा भन्छ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। त्यसै गरी हामी फेरि न्यायको विषयमा जानेछौँ। न्यायको विषयमा इजकिएल 7:27मा हामी पढ्नेछौँ। राजाले शोक गर्नेछन्, राजकुमारहरू निराशमा डुब्नेछन्, देशका मानिसहरूका हात त्रासले काम्नेछ। तिनीहरूको व्यवहार अनुसार नै म तिनीहरूसित व्यवहार गर्नेछु। तिनीहरूले गरेकै न्याय अनुसार म तिनीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। आमेन। यहाँ चाहिँ न्यायको विषयमा चाहिँ के हुन्छ भनेदेखि जब संसारको अब न्यायाधीशहरू चाहिँ न्यायमा परिसकेको छ। कारण चाहिँ किन भन्दाखेरि प्रभु येशू जुन हाम्रो परमेश्वर हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई स्वीकार नगरेको कारण उहाँको बारेमा चाहिँ झुटा गवाहीहरू गरेर उहाँको विरुद्धको कामहरू गरेर चाहिँ उहाँहरू चाहिँ के भन्छ न्यायमा परिसकेको हुन्छ। त्यसकारण चाहिँ हरेक राजाहरू शोक गर्नेछन्, राजकुमारहरू नि निराशमा डुब्नेछन्। हरेक व्यक्तिहरूका अनि हातहरू चाहिँ व्यवहार अनुसार हातहरू काम्नेछन्। हरेक व्यक्तिले चाहिँ व्यवहार गरेका व्यवहार अनुसार तिनीहरू चाहिँ नराम्रो गरेको व्यवहार अनुसार जति राम्रो गरेको भए तिनीहरू पनि एउटा धार्मिकतामा गनिन्थ्यो, तर नराम्रो काम गरेको भए चाहिँ तिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि न्यायमा परिसकेका छन् भनेर चाहिँ आज तपाईँ हामीले भनेको छ। त्यसकारण आज हामी साँच्चै हाम्रो पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो निम्ति चाहिँ किन आवश्यकता छ त, पवित्र आत्माको बारेमा के हो त, किन जान्नु हामीलाई आवश्यकता छ भन्ने विषयमा चाहिँ आज तपाईँ हामीले यसरी हामी हामीले बुझ्न पाउँछौँ कि पवित्र आत्मा परमेश्वर चाहिँ जसरी हाम्रो आत्मा, शरीर र प्राण बनेको छ, त्यसरी नै पिता अनि पुत्र पवित्र आत्मा थियो एक परमेश्वर एक भएर चाहिँ हाम्रो निम्ति चाहिँ अब काम गरिराख्नु भएको छ। जसरी प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुभयो, प्रभु येशू ख्रीष्टको समयमा प्रभु येशू स्वयं आफैले गर्नुभयो, स्वयं आफैले देखाएर जानुभयो र उहाँ फेरि उहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ तपाईँ हामीले चाहिँ के दिनुभएको छ भने बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माले चाहिँ तपाईँ हाम्रो जीवनमा काम गरिराखेको हुन्छ र तपाईँ हामीलाई यदि थाहा छैन कि धेरैले अहिले पवित्र आत्माको विषयमा हैन, पवित्र आत्मा अलिक हेलचेक्राइ गरिराखेको छ, पवित्र आत्मा परमेश्वरलाई अलिक मान्नु छोडेको छ। किनभने साँचो तपाईँ हाम्रो निम्ति पवित्र आत्मा जसरी पिता अनि र पुत्रको जति आवश्यक छ त्यसरी नै पवित्र आत्मा पनि आवश्यक छ। किनभने यहाँ अघि तपाईँ हामीले भनिसकेको छ। अनि अर्को पनि हामीले भनेको छ, प्रभु येशू ख्रीष्ट यदि म जानु भने तिमीहरूको चाहिँ हित छ भनेको छ। किन भन्दाखेरि प्रभु येशू ख्रीष्ट यदि नगएको भए तपाईँ हाम्रो प्रत्येक हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा बास गर्नुहुने थिएन, रहनुहुने थिएन। एउटा खुसीको कुरो चाहिँ प्रभु येशू ख्रीष्टको पालामा प्रभु येशू स्वयंले मात्रै गर्नुभयो, तर प्रति व्यक्तिहरूको मा चाहिँ गर्नुभएको त्यहाँ व्यक्तिहरूमा चाहिँ आइसकेको थिएन। तर जब प्रभु येशू ख्रीष्ट जानुभयो, स्वर्ग जानुभयो, पिताकोमा जानुभयो, त्यसपछि उहाँले चाहिँ तपाईँ हाम्रो निम्ति प्रत्येकलाई चाहिँ प्रत्येकको निम्ति चाहिँ प्रत्येक माथि चाहिँ बास गर्नुको निम्ति प्रत्येकमा सदा सर्वदा रहनको निम्ति चाहिँ तपाईँ हामीलाई चाहिँ आज बैनाको रूपमा पवित्र आत्मा तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया। यो एउटा तपाईँ हाम्रो एउटा खुसीको कुरो, जसले चाहिँ हाम्रो प्रभु येशूलाई मुक्तिदाता, प्रभु येशू ख्रीष्ट मुक्तिदाता भनेर चाहिँ तपाईँ हामीले स्वीकार गरिसकेका छौँ। तपाईँ हाम्रो सबैको जीवनमा चाहिँ यो पवित्र आत्मा परमेश्वर चाहिँ बास गरिसक्नु भएको छ। तर फरक यति छ कि तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई, पवित्र आत्मालाई हामीलाई हाम्रो हृदयमा राख्नु नराख्नु तपाईँ हामीमा फरक पर्छ। तर पवित्र आत्मा तपाईँ हामी सबैले चाहिँ पाइसकेका छौँ। जब हामीले प्रभु येशू ख्रीष्टमा चाहिँ हामीले घुँडा टेक्यौँ कि प्रभु पवित्र आत्मा परमेश्वर तपाईँ हामीले पाइसकेका छौँ। यो चाहिँ तपाईँ हाम्रो लागि एकदमै गौरवको कुरो, खुसीको कुरो हो। अनि पवित्र आत्माले तपाईँहरूले, पवित्र आत्माले तपाईँहरूले जति पनि हामीले समस्याहरू पर्छ, दुःखहरू पर्छ, पीडाहरू पर्छ, यी सबै कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँ हामीलाई चाहिँ हाम्रो अगाडि चाहिँ यहाँ भनेको छ नि, साङ्लाहरू चढाइदिने छु होइन, पर्खालहरू भत्काइदिनेछन्, अनि जुवाहरू भचाइदिनेछन् भनेर भन्छ। आज साँच्चै त्यो साङ्ला चढाइदिने पनि पवित्र आत्मा परमेश्वर हुन्छ आज तपाईँ हाम्रो निम्ति होइन। जुवाहरू भचाइदिने त्यही पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो निम्ति हुनुहुन्छ। अनि पर्खालहरू भत्काइदिने पनि त्यही पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले भनेको छ नि, रायोको दाना जति मलाई विश्वास गर्यो भने त्यो पहाडलाई हटिजा भन्दा पनि हटेर जानेछ भनेर भनेको छ। आज साँच्चै नै प्रभु येशू ख्रीष्टले भनेको छ, यदि म गइनँ भने तिमीहरूले चाहिँ पवित्र आत्मा पाउने छैनौ भनेको छ नि त। अनि र जसले चाहिँ म माथि विश्वास मेरो नाममा जे माग्छौ तिमीहरूलाई म पुरा गरिदिनेछु, तिमीहरूको नाउँमा चाहिँ म तिमीहरूलाई पवित्र आत्मा परमेश्वर पठाइदिनेछु भनेर चाहिँ आज हामीले यो वचनहरूमा हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। र जसरी पनि यो अर्को पनि साँच्चै नै पवित्र आत्मा परमेश्वरले तपाईँ हाम्रो निम्ति धेरै कामहरू अनि हाम्रो हरेक जीवनमा चाहिँ हाम्रो आज्ञाहरू गर्नुभएको छ। आज्ञामा चाहिँ जसरी पनि के चाहिँ भनेको छ भने प्रभु येशू ख्रीष्टले जसरी पनि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछ भने त साँच्चै प्रभु येशू ख्रीष्टमा चाहिँ हामी रह्यौँ भने चाहिँ प्रेम गर्छौँ भने प्रभु येशू ख्रीष्टको हामीले आज्ञाहरू पनि पालन गर्नेछौँ। र उहाँले तपाईँ हामीलाई के भन्नु हाम्रो निम्ति चाहिँ जब हामी प्रभु येशू ख्रीष्ट भनेर चाहिँ पुकारा गर्छौँ नि, त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्टले पिताबाट बिन्ती गर्नेछ अनि बिन्ती गरेर पवित्र आत्मा तपाईँ हामीलाई चाहिँ पठाउनु हुनेछ। अनि उहाँले हामीहरू अनि हाम्रो सदा हाम्रो साथ रहनुहुन्छ अनि हामीलाई पवित्र आत्मा परमेश्वरले नै सबै कुराहरूमा हामीलाई डोर्याउनु हुने। आमेन। साँच्चै नै पवित्र आत्मा परमेश्वर हाम्रो निम्ति यति जरुरी छ, आवश्यकता कुरा हो। तर हामीले अहिले पवित्र आत्माको चाहिँ के हुँदैछ, अलिकति कमजोरीताहरू महसुस गर्दै गइराखेको छन्, होइन? अलिक बुझाइमा कमजोरी हुँदै गइराखेको छन्। तर जब अनि जसरी हामी पितालाई पुकार्छौँ, पुत्रलाई पनि पुकार्छौँ, त्यसरी नै पवित्र आत्मा परमेश्वर पनि हुनुहुन्छ। त्यसरी हामी जसरी हाम्रो शरीर छ त्यसरी नै फेरि एक परमेश्वर पनि एकसाथ भएर चाहिँ हामीले कामहरू जसरी गर्नुहुन्छ। हामीले पितालाई पुकार्दा पनि पुत्रलाई काम गर्छ। जसरी हामीले यहाँ अगाडि हामीले बाइबलमा हामीले बुझ्नु पाउँछौँ के भन्दा, जब जति पनि पिताको हो त्यो मेरो हो, जति पनि मैले पाएको छु ती चाहिँ म अब पवित्र आत्मा परमेश्वरलाई तिमीहरूको निम्ति दिएर पठाउने छु भनेर हामी यो बाइबलहरू पढ्दै जाँदाखेरि हामी पाउँछौँ। त्यसरी नै तपाईँ हामीले पवित्र आत्मा परमेश्वर हामीले पाइसकेका छौँ। अनि हामीले उसको अनि हाम्रो कामहरू चाहिँ अनेक उहाँहरूको अनि कामहरूको विषयमा चाहिँ के भने पवित्र आत्मा परमेश्वरले हामीलाई असल सल्लाहकार दिनेछु। अनि अरू कामहरूको चाहिँ अब पवित्र आत्मा परमेश्वरले चाहिँ के गर्ने, एउटा न्याय, विशेष कुरो पाप, धर्म, धार्मिकता र न्यायको निम्ति चाहिँ तपाईँ हामीलाई दोषी ठहराउनु हुनेछ। किन दोषी ठहराउनु हुनेछ भन्दाखेरि प्रभु येशू ख्रीष्टले जसरी तपाईँ हाम्रो निम्ति चाहिँ सबैले नगरेका काम, होइन, कसैले अब नगरेका काम, अब नदेखेका काम, आश्चर्य कामहरू, उदेकको कामहरू नगरेको भए र म नै हो मुक्तिदाता, म नै हो स्वर्गको बाटो भन्ने चाहिँ नभनेको भए दोषी कसै पनि ठहरिने थिएन भनेर भनेको छ। त्यसै साँच्चै नै दोषी ठहरिने थिएन र पापमा पनि पर्ने थिएन, होइन, धार्मिकताको नि पापमा पर्ने थिएन र न्यायमा पनि पर्ने थिएन। अनि सबैले धार्मिकताको विषयमा पनि भन्नुभएको छ। साँच्चै नै प्रभु येशू ख्रीष्ट जस्तै नै तपाईँ हामी पनि एउटा पवित्र भएर जिउँ भने, होइन, पवित्र भएर जिउँ भने, जसरी अगाडि बढ्यौँ भने चाहिँ पवित्र आत्मा जसरी प्रभु येशू ख्रीष्टले गर्नुभयो त्यस्तै नै हामी काम गर्नु सक्यौँ। त्यसमा प्रभु येशू ख्रीष्टमा नै अगाडि बढ्नु सक्यौँ। सबै कुरामा चाहिँ प्रभु येशू ख्रीष्टमाथि हामीले वास्ता राखेर हामीले तन मनहरू सबै दिएर चाहिँ प्रभु येशू ख्रीष्टतिर चाहिँ हामी लाग्यौँ भने तपाईँ हामीलाई पनि जसरी प्रभु येशू ख्रीष्टले धार्मिकताको मुकुटहरू पाउँछ त्यसरी नै तपाईँ हामीले पनि धार्मिकताको निम्ति चाहिँ हामी परमेश्वरले हामीलाई परमेश्वर धार्मिकतामा चाहिँ हामीलाई धार्मिकता दिनुहुनेछ भनेर भनेछ। पवित्र आत्माको हामीले कामहरू पाइसकेका हामीले बुझिसक्यौँ। हामीले पवित्र आत्मा जब हामी पवित्र आत्मा हाम्रो असल सल्लाहकार तपाईँ हाम्रो निम्ति आउनुहुन्छ, तपाईँ हामीमा बास गर्नु भइसकेपछि चाहिँ तपाईँ हामीले चाहिँ केमा चाहिँ हामीलाई दोषी ठहराउनुहुन्छ भन्दाखेरि पापमा, धार्मिकता र न्यायको निम्ति चाहिँ तपाईँ हामीलाई दोषी ठहराउनु हुनेछ। त्यसकारण तपाईँ हामी चाहिँ जसरी परमेश्वरको चाहिँ विरुद्ध काम गऱ्यौँ, परमेश्वरले भनेका जसरी यो वचनको उल्लङ्घन गऱ्यौँ भने चाहिँ तपाईँ हामी अवश्य केमा पर्नेछौँ? पापमा पर्नेछौँ, होइन? अनि अब धार्मिकताको विषयमा चाहिँ तपाईँ हामीले परमेश्वरको निम्ति चाहिँ असल कामहरू गऱ्यौँ भने चाहिँ हामीले धार्मिकतामा नै परमेश्वरले डोर्याउनु हुनेछ। र अनि न्यायको विषयमा चाहिँ जब हामी चाहिँ न्यायमा नपर्नुको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञाहरू पालन गऱ्यौँ, प्रभु येशूलाई प्रेम, प्रभु येशू ख्रीष्टले गरेका कामहरूमा चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ हामीले न्यायमा पर्ने छैनौँ। तर परमेश्वरको विरुद्धमा हामीले हरेक पापहरू, अपराध, अधर्महरू गऱ्यौँ भने चाहिँ तपाईँ हामी चाहिँ के भन्छौँ भने चाहिँ न्यायमा अवश्य पर्नेछौँ भनेर चाहिँ आज यो तिनवटा विषयहरू चाहिँ हामीलाई सिकाउनु भएको छ। अनि त्यसरी नै पवित्र आत्माद्वारा हामीले पाएका अनि हाम्रो कामहरू अझै अर्को एउटा छ, हामी छोटकरी पढ्नेछौँ। पहिलो कोरिन्थी 12:7 हामी 11 सम्म पढ्नेछौँ। यहाँ चाहिँ किनभने पवित्र आत्माको यो कामहरू र तब पवित्र आत्मा परमेश्वरले दिनुहुने वरदानहरूको विषयमा आज हामी यहाँ थोरै छोटकरी हामी गर्नेछौँ। यो पवित्र आत्माभित्र नै यो भएको कारणले आज यो वरदान सम्बन्धी थोरै हामीले यो जानकारी पाऊँ भनेर चाहिँ आज यो मैले बुझाउनु खोजेको हो। 7मा भनेको छन्, सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। 7मा भनेको छ। 8मा कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने। 9मा कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएको छ। अनि कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणीहरू बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदानहरू दिनुहुन्छ। आमेन। साँच्चै ल, पवित्र आत्मा तपाईँहरूले अब आफै जानकारी हेर्नुहोस्, बुझ्नुहोस्, पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा कति आवश्यकता कुरा रहेछ भन्ने कुरो। पवित्र आत्माद्वारा नै तपाईँ हामीले के पाउने रहेछ यहाँ? पवित्र आत्माबाट चाहिँ हामीले पवित्र आत्मा परमेश्वर भन्नेलाई चाहिँ हामीले चाहिँ हृदयमा राख्नु सक्यौँ भने चाहिँ, हृदयमा चाहिँ हामीले बास गर्नु दियौँ भने चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ के हुन्छ? कसैलाई चाहिँ पवित्र आत्माद्वारा कसैलाई चाहिँ पवित्र आत्माद्वारा नै बुद्धिका कुराहरू बोल्ने, बुद्धि कुरा के बोल्नुपर्ने, कसो कोसँग कसरी बोल्नुपर्ने, के भन्नुपर्ने कुराहरू, हामीले कुन समयमा कस्तो कुराहरू बोल्नु पर्ने कुरा, यी कुराहरू सबै कोबाट हुन्छ? पवित्र आत्मा परमेश्वरले तपाईँ हामीलाई आफ्नै हृदयमा बसेर चाहिँ उहाँ बोल्नुहुन्छ। तपाईँ हामी बोल्नु आवश्यक पनि हुँदैन, तर हाम्रो निम्ति चाहिँ पहिला चाहिँ वचनहरू त्यसरी बोल्ने वचनहरू पवित्र आत्माद्वारा नै हामीले पहिला पवित्र आत्माले दिइसक्नु भएको हुन्छ। अनि अर्को कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानको कुराहरू बोल्ने, अनि ज्ञानको कुराहरू, ज्ञान एकदम राम्रो राम्रो कुराहरू, ज्ञानका कुराहरू, असल कुराहरू बोल्ने, असल कामहरू गर्नु, असल योजनाहरू बनाउने, यस्ता कुरा ज्ञानका कुराहरू चाहिँ कोबाट दिनुहुन्छ? पवित्र आत्माबाट नै, पवित्र आत्माले नै तपाईँ हामीलाई दिनुहुनेछ भनेर भनेको छ। अनि नौमा चाहिँ कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, पवित्र आत्माद्वारा विश्वास गर्ने चाहिँ कसैलाई दिनुहुन्छ। कसैलाई उनै पवित्र आत्माद्वारा रोगहरू निको पार्ने वरदानहरू दिनुभएको छ, दिएका छन्। कसैलाई चाहिँ पवित्र आत्माद्वारा नै विश्वास गरिहाल्ने। कतिपय मान्छेले पवित्र आत्मालाई विश्वास गर्ने कामहरू वरदानहरू पाएको छैन भने जति सुनाउँदा पनि सुन्दैन, उल्टो उल्टो फेरि हामीमाथि अझै राम्रो कुरा भन्दा यो यसरी चाहिँ यसरी प्रभु येशू ख्रीष्ट यो हो, प्रभु येशू ख्रीष्ट मुक्तिदाता हो, हाम्रो बाटो अनि जीवन हामी नै हो। यो चाहिँ प्रभु येशू ख्रीष्टमा नै हाम्रो मरेपछि हाम्रो आत्मा चाहिँ स्वर्ग जाओस् भन्नको लागि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नै पर्छ भनेर कुराहरू हामीले भन्यौँ भने उल्टै उनीहरू रिसाउँछन्, उनीहरूले नराम्रो कुराहरू सोध्छन्। तर जब चाहिँ विश्वास गर्ने वरदान पाएको मान्छेले चाहिँ जसरी भन्दै गयो भने भन्ने बित्तिकै जसरी त्यो रिसाउने, कराउने, उफ्रिनेहरू पनि नरम भएर चाहिँ विश्वासतिर गइहाल्ने चाहिँ यसरी आत्मा चाहिँ परमेश्वरले, पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनहरूमा दिनुहुन्छ। अनि कसैले चाहिँ फेरि रोगहरू त्यही पवित्र आत्माद्वारा नै रोगहरू निको पार्ने वरदानहरू दिनुभएको छ। यसरी कतिपय मान्छेलाई यसरी प्रार्थना गरी मार्दा, कराई मार्दा, चिच्याइ मार्दा पनि निको हुँदैन, झन् साह्रो फेरि त्यो रोगी बिरामीमा झन् साह्रो के अरे झन् साह्रो साह्रो हुँदै जान्छ। तर जब यो पवित्र आत्माको चाहिँ यो रोग बिरामीहरू चाहिँ निको पार्ने वरदान पाएको व्यक्तिबाट चाहिँ जसै प्रार्थना भयो भने एकैचोटिमा चाहिँ त्यो रोगी बिरामीहरू निको भएर जान्छन्। अनि कसैले चाहिँ फेरि आश्चर्य कामहरू काम गर्ने वरदानहरू पवित्र आत्मा परमेश्वरले दिनुभएको छ। आश्चर्य कामहरू, अनेक कामहरू अब आफूले नसोचेका कुराहरू, अनेकका कुरा, नदेखेका कुराहरू, नजानेका कुराहरू चाहिँ यसरी चाहिँ गर्ने वरदानहरू पनि पवित्र आत्मा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। अनि अगमबाणी बोल्ने, कसैले चाहिँ अगमबाणी बोल्ने अनि वरदानहरू पनि आत्माले, पवित्र आत्माद्वारा नै तपाईँ हामीलाई दिनुभएको छ। अगमबाणी अब यसरी यो हुँदैछ, अब यो हुन्छ, अब यो हुनेवाला छ, यस्ता कुराहरू चाहिँ नै यसरी अगमबाणीहरू पवित्र आत्मा परमेश्वरद्वारा नै तपाईँ हामीलाई दिनेछ, आउनुहुनेछ। र कसैले चाहिँ फेरि भाषाहरू बोल्ने, कसैले चाहिँ मरिमरि म भाषा मलाई पनि भाषा हुनुपर्छ, म पनि बोल्नुपर्छ, म पनि बोल्छु भन्ने चाहिँ जसरी पनि आफूले हृदय आफूले सोच गरे पनि तर भाषाहरू फेरि जब चाहिँ यो पवित्र आत्मा परमेश्वरले चाहिँ दिनुहुन्न नि तबसम्म तपाईँ हामीले भाषाहरू हामी बोल्न सक्दैनौँ, सिक्न सक्दैनौँ। तर जब पवित्र आत्मा परमेश्वरले तपाईँ हामीलाई उहाँले इच्छा अनुसार कसलाई कुन चाहिँ ठिक छ, कसलाई कुन ज्ञानको कुरा दिनु हुन्छ कि कुनलाई चाहिँ अब विश्वासको कुराहरू विश्वास गराउने खालको कामहरू दिने कि कुनलाई चाहिँ फेरि चङ्गाइको वरदान दिने, कसैले आश्चर्यको कामहरू गर्न दिने, कसैले चाहिँ आत्माहरू छुट्याउने कामहरू दिने, यी सबै कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरले नै तपाईँ हामीलाई आफ्नो उहाँको इच्छा अनुसार जस्तो तपाईँ हाम्रो जीवनमा सुहाउँदो खालको चाहिँ एउटा वरदान चाहिँ पवित्र आत्मा परमेश्वरले प्रत्येक तपाईँ हामीलाई दिनुभएको छ भन्नुहुन्छ। अनि अर्को भाषाहरू बोल्ने चाहिँ, अनि भाषाहरूको फेरि अर्थ खोल्ने पनि, यदि तपाईँले भाषा बोल्छु, भाषा मात्रै बोलेर हुँदैन, अर्थहरू खोल्ने पनि यहाँ पवित्र आत्मा परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ। अनि कतिपयलाई चाहिँ अब भाषा मात्रै आउँछ, तर भाषाको अर्थहरू खोल्न पनि फेरि सकिँदैन, किन चाहिँ यो चाहिँ उही पवित्र आत्मा परमेश्वरद्वारा नै भाषाको अर्थहरू खोल्ने पनि पवित्र आत्मा परमेश्वरले नै तपाईँ हामीलाई दिनुहुनेछ हुन्छ। त्यसकारण तपाईँ हामीले जति हाम्रो आफूले आफ्नो जीवनमा कुन चाहिँ सुहाउँदो छ भने हाम्रो आत्मा चाहिँ परमेश्वरले अघि देख्नुहुन्छ। परमेश्वरले देखेपछि हो यो मान्छेको जीवनमा चाहिँ यो पवित्र आत्मा, यो मान्छेको जीवनमा चाहिँ चङ्गाइको काम होस्, यो मान्छेको जीवनमा चाहिँ अगमबाणी होस्, यो मान्छेको जीवनमा चाहिँ भाषाहरू होस्, यो जीवनको चाहिँ भाषाको अर्थहरू खोल्ने होस्, अनि यो मान्छेको जीवनमा चाहिँ के अरे विश्वास गर्ने कामहरू, यो मान्छेको जीवनमा चाहिँ ज्ञानको कुराहरू हुन् बोल्ने गर्ने, ज्ञानको कुराहरू गर्ने, अनि यो मान्छेको जीवनमा चाहिँ बुद्धिको कुराहरू दिनुहुन्छ, यसले सुहाउँछ, यसले गर्नु सक्छ भन्ने कुराहरू चाहिँ पहिला नै पवित्र परमेश्वरले तपाईँ हामीलाई हाम्रो हृदय चाहिँ जानिसकेको हुन्छ, बुझिसकेको हुन्छ। त्यसपछि चाहिँ तपाईँ हामीलाई हाम्रो जीवनमा सुहाउँदो कुरो र यो मान्छेले यसको यो ठिक छ भन्ने चाहिँ तपाईँ हामीलाई प्रत्येकलाई चाहिँ हाम्रो जीवनमा यसरी पवित्र आत्मा परमेश्वरका कामहरू, वरदानहरू हाम्रो जीवनमा आइसकेको छ। तर वास्तव फरक चाहिँ कुरो के हो, तपाईँ हामीले आफ्नो पवित्र आत्मा परमेश्वरलाई हामीले पाएर पनि हामीले गुमाइराखेका छौँ। पवित्र आत्मा परमेश्वरलाई हामीले चलाउनै सकेका छैनौँ। त्यसकारण तपाईँ हाम्रो जीवनबाट न त अब चङ्गाइ होस्, न आश्चर्य काम होस्, न त सुसमाचारै गर्दा पनि नसुनिदियोस्, कसैले उल्टै यता हामीमाथि आइलाग्नु खोज्छ सुसमाचार सुनाउँदा पनि, होइन? कसैले ज्ञानको कुरा गर्यो भने त्यति यो त वकमपुसे, यो बेकारमा यो हावा त्यो यो त पौला भइसकेछ भन्नु थाल्नेहरू हुन्छ। त्यस कारण चाहिँ तपाईँ हामीले चाहिँ जसरी पनि हुन्छ यो पिता पुत्र पवित्र आत्मा थिए एक परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले लागू गर्न सक्यौँ भने तपाईँ हाम्रो लागि चाहिँ यो स्वर्ग सिंहासनमा विराजमान हुनुको लागि चाहिँ स्वर्गमा चाहिँ हाम्रो ठाउँ बनाउनुको लागि चाहिँ तपाईँ हामीले चाहिँ पिता अनि पुत्र पवित्र आत्मा थिए एक परमेश्वरको जसै पनि यो हामीले दिनुभएका कामहरू छ, दिनुभएको जुन आज्ञाहरू छन्, दिनुभएका जुन कामहरू छ, यी कामहरूमा चाहिँ हामीले गर्नुपर्ने के हुन्छ भन्दा हामीले बल गर्नुपर्ने छैन, होइन, उफ्रिनु पर्ने छैन, कुद्नु पर्ने छैन, सिर्फ हामीले चाहिँ के दिनुपर्ने छ परमेश्वरलाई। परमेश्वरले भन्नुभएको छैन हाम्रो के होम बलि मेल बलि चाहिएको छैन, तर टुटेको हृदयले चाहिँ प्रभुलाई चाहिँ दियो भने चाहिँ भनेछ नि, टुटेको हृदय मात्रै चाहनुहुन्छ। त्यसकारण तपाईँ हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ दिनु सक्नु पर्यो। प्रभुलाई अब पुकारा गरौँ, प्रभुले चाहिँ पुत्रले दिन्छ, पुत्रले फेरि पुत्रले पुकार्ने बित्तिकै पुत्रको नाममा चाहिँ फेरि हामीले काम गर्ने चाहिँ पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो जीवनमा छ। त्यसकारण तपाईँ हामीले प्रत्येकले एक एकले पवित्र आत्मा हामीले पाइसकेका छौँ। किनकि पवित्र आत्मा परमेश्वर यहाँ प्रभु येशू ख्रीष्टले भनेको छ नि, यदि म गइनँ भने तिमीहरूको निम्ति असल सल्लाहकार पवित्र आत्मा परमेश्वर आउने छैन भनेको छ नि। त्यसकारण प्रभु येशू ख्रीष्ट जब गइसकेपछि तपाईँ हामीले प्रत्येकले चाहिँ पाइसकेका छौँ।
जसरी प्रभु येशूले गर्नुभएको काम जस्तो तपाईँ हामी प्रत्येकले त्यो कामहरू चाहिँ अब त्यो अधिकारहरू तपाईँ हामीले पाइसकेका छौँ। प्रभु येशूले जसरी गर्नुभयो, चङ्गाइहरू गर्नुभयो, हरेक कामहरू गर्नुभयो, जसरी गर्नुभएको छ त्यसरी सबै कुरा हामीले पाइसकेका छौँ, हामीले दिइसक्नु भएको छ। तर फरक चाहिँ यति हो, तपाईँ हामीले त्यो ग्रहण लिनु सकेका छैनौँ। त्यो लिनु नसकेको कारण तपाईँ हामी चाहिँ यसरी अब अलि पछि नै छौँ, हामीले गर्नु सकेका छैनौँ। अनेक कामहरू, आश्चर्य कामहरू गर्न सकेका छैनौँ। हामी भाषा पनि बोल्नु सकेका छैनौँ। अनि फेरि उल्थाहरू पनि खोल्नु सकेका छैनौँ। अनि हामीले ज्ञानका कुराहरू गर्नु पाएका छैनौँ। हामीले अगमबाणीहरू बोल्नुपर्ने अगमबाणी बोल्नु सकेका छैनौँ। यी सबै कुरा के छ, तपाईँ हामीले परमेश्वरप्रति चाहिँ हाम्रो आत्मसमर्पण गर्नु नसकेको कारण हामीले यो दुःख पाइराखेका छौँ। त्यसकारण आज तपाईँ हामीले साँच्चै यो पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो जीवनमा त कतिको आवश्यकता रहेछ भन्ने कुरा आज तपाईँ हामीले स्पष्ट बुझ्नु पाएका छौँ, होइन? पिता अनि पुत्र पवित्र आत्माको, पिताबाट चाहिँ पुत्रमा आयो, पुत्रबाट चाहिँ फेरि केमा आएछ भने पवित्र आत्मा परमेश्वरमा आएको छ। त्यसकारण जसरी तपाईँ हाम्रो शरीर, प्राण र आत्मा तीन किसिमले बनेको छ भने त्यसरी पनि त्यसै गरी नै पिता अनि पुत्र पवित्र आत्मा ती एक परमेश्वरले गर्ने काम सिर्फ सबै एकै हो। तपाईँ हामीमा जस्तो शरीर त्यस्तै नै परमेश्वर पनि ती एक नै परमेश्वर तपाईँ हुनुहुन्छ हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनमा। अनि यसै अब हामी तपाईँ हाम्रो जीवनमा चाहिँ यो लागू गर्नुपर्ने चाहिँ हाम्रो आवश्यकता छ। अनि पवित्र आत्मा परमेश्वर हामीले बास पाइसकेका छौँ। त्यसो गरेर हुन्छ। अब आजको हुन्छ यो छोटो वचन आज म यति नै राख्दछु। म पनि बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।